अझै पनि बस पार्कमा चाहिँ पुरै भिड छ साथीहरू। बिचरा यो भाइहरू पनि सानो सानै रहेछ होइन, ज्यानको पनि माया होला बा, हामीलाई मारिदिन्छ कि भने होला नि है। अनि हातमा गन भएपछि आफूलाई नराम्रो गरेपछि आफूलाई मार्न आइसकिसकेपछि त प्रतिकार त गरिन परिहाल्यो साथीहरू होइन। अब मलाई आफूलाई चाहिँ मार्छ अनि त्यहाँदेखि आफूले हेर्ने कुरा त हुँदैन, त्यही भएर हात यो लस्से महलको पसल हुने होइन, सबैजना आउनु भएको छ। यहाँभन्दा घाटा त के हुने र, यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो मेरो प्यारा भाइ बहिनीहरू। यहाँ चाहिँ पुरै जलेर ध्वस्त भएको छ, ब्याङ्क पनि जल्यो होला। यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ होइन, मेरो खाता पनि थियो यहाँ चाहिँ, यहाँ नि ध्वस्त भयो, केही फरक पर्दैन। अब सबै सुधार होला। अब जे हुनु भइसक्यो सबै ध्वस्त भइसक्यो। बस पार्कमा चाहिँ अझै पनि यस्तो छ। आज चाहिँ राम्रो हुनेछ भन्ने पूर्ण विश्वास छ, आज हुँदैन होला होइन। यो चाहिँ लस्से महल हो। दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ, सबै जलेर नष्ट भएका छन्। यहाँ चाहिँ मोबाइल, घडी इत्यादि सामानहरू थिए होला नि बिचराहरूको होइन। यो व्यक्तिगत चाहिँ नगरिदिएको भए हुन्थ्यो। अराजक तत्त्वहरू हुन् यो गर्ने चाहिँ होइन, तर जेनजीहरूले चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। यो अपराधी तत्त्वहरू यो लुटपाट गर्नका लागि चाहिँ यो गरेका हुन्। यहाँ देख्न सक्नुहुन्छ केही छैन कि। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि आरामै भन्न पर्ला। मनस्थिति रूपमा चाहिँ टोटली चाहिँ अब यस बेला चाहिँ अब मनस्थितिमा सन्चो छैन भन्न पर्ला साथीहरू। हाम्रो देशमा चाहिँ यति बेला हाम्रो देश चाहिँ छेदविच्छेद भएको छ, छिया छिया भएको छ होइन, अन्धधन्ध भएको छ, अन्धकार भएको छ। हिजोसम्म चाहिँ एकदमै आन्दोलन, राति पनि एकदमै डर त्रास, सबैजना यस काठमाडौँमा बस्ने बासिन्दाहरू चाहिँ त्रासमै हुनुहुन्थ्यो, त्रासमै थियौँ। राति के हुने हो कसो हुने हो भनेर। अनि दिउँसो पनि एकदमै आन्दोलन थियो। त्यो आन्दोलनमा चाहिँ मेरो बाबु एकदमै आगो एग्रेसिभ भएको थियो। म पनि जान्छु जान्छु भनेर, किनकि विद्यार्थी मारेको थियो, त्यही कारणले चाहिँ बच्चाहरू जेनजी बच्चाहरू चाहिँ सबैजना एकजुट भएर जुलुस गर्ने भनेर चाहिँ आन्दोलन गरिरहेका थिए। त्यसमा चाहिँ म पनि भ्लग बनाउन गएको थिएँ साथीहरू। अनि त्यो दृश्य देख्दाखेरि एकदमै मन आत्तिने, एकदमै होइन डराउने दृश्य थियो, किनकि हरेक सरकारी भवनहरू तोडफोड र अनि आगलागी भएका थिए, आगो लगाइएको थियो। अनि अब ठाउँ ठाउँका जिल्ला जिल्लाको यो 75 जिल्लाका ठाउँ ठाउँका सरकारी कार्यालयहरू चाहिँ आगो लागिसकेका छन्। अनि आजबाट चाहिँ यो बन्द होस् साथीहरू होइन, आजबाट चाहिँ एकदमै शान्तिपूर्ण होस्। यो हाम्रो सम्पत्ति हो। नेताहरू त लखटिसक्नुभयो तपाईँहरूले। यदि साँच्चीकै जेनजीले चाहिँ यो आन्दोलन गर्नुभएको हो भनेदेखि आजबाट शान्तिपूर्ण हुन्छ, किनकि तपाईँहरूले चाहनु भएको, हामीले चाहेको भनेको यो नेताहरूलाई हटाएर अब नयाँ पुस्ताको नेता चाहिन्छ भन्ने हो। अब यति जेनजीले होइन भनेदेखि होइन आज पनि अब त्यस्तै हुन्छ। अब हाम्रो सरकार नयाँ सरकार बन्नेछ भन्ने चाहिँ आशा लागेको छ साथीहरू। रातभरि यहाँ चाहिँ एकदमै आतङ्क मचिएको थियो काठमाडौँमा चाहिँ। अनि मलाई चाहिँ त्यस्तो डर केही पनि लागेन। जिन्दगीमा आखिरी मर्न परिहाल्छ एक दिन। अब राम्रो नराम्रो भन्ने कुरा अब अकालमा र काल आएर भन्ने कुरा मात्रै हो। कालदेखि चाहिँ मृत्युदेखि डराउनुहुन्न, जुन कुरामा पनि डराउनुहुन्न। हेर्नुहोस्, मिठा मिठा दिनहरू पनि आउँछन्, राम्रा राम्रा पलहरू पनि आउँछन्, भयानक खतरनाक घटनाहरू पनि सहन पर्छ होइन। यही त जिन्दगी हो। अनि राति 10 बजी चाहिँ साथीहरू होइन, म सबै कुरामा सहमत छु होइन। अब जेनजीले हो भने त यत्रो धेरै यति चाहिँ गर्दैनथे होइन, चोरी डकैती चाहिँ गर्दैनन् जेनजीले होइन। यो चाहिँ अराजक तत्त्वहरूले चाहिँ यो अब केही प्रतिशत चाहिँ होइन चोर फटाहरूले नै गरेको हुनसक्छ जेनजीहरूले, किनकि बच्चाहरूले यो चाहिँ गर्न सक्दैनन् होइन। हामीले दिएको पैसाले खाजा खाने उनीहरूलाई पैसा भने धेरै पैसा उनीहरूलाई किन चाहियो होइन, पैसाका लागि चोर्न जाने त्यस्तो होइन। हामी अभिभावकले दिएको पैसाले कापी कलम किन्ने उनीहरू पाकेट खर्च 150ले के नि उनीहरूले पैसा चिन्ने बेला भएको छैन, किनकि यो सबै तोडफोडमा चाहिँ आधी हात चाहिँ जेनजीको पनि छ भन्छु मैले चाहिँ। अनि आधीमा धेरै जसो चाहिँ यी चोर फटा यिनीहरूले नै हुनसक्छ होइन। यी आज अराजकहरूले जेनजीको उसमा चाहिँ भेषमा चाहिँ मिसिएर उनीहरूले गरेको हुनसक्छ। अनि रातको 10 बजी चाहिँ साथीहरू होइन पशुपति जलाउने र पशुपतिमा आगो लाउने भने अनि मैले चाहिँ न्युज सुनेँ। मलाई चाहिँ रातभरि निन्द्रा लागेन म, किनकि म धरधरी रोएँ साथीहरू होइन। यो हामी संसारबाट हारेर, हामी यो दुनियाँबाट हारेर हामीले पुकार्ने भनेको पशुपतिनाथ मन्दिरमा हो, त्यहाँ जाने भनेको हामी त्यहीँ हो होइन, हामीहरू जाने भनेको त्यहीँ हो होइन। अनि म चाहिँ एकदमै रोएँ के, हाम्रो आस्थाको आधार हो कि हामी आफ्नो जिन्दगी आफन्त होइन यो दुनियाँबाट हारेपछि हामीले गएर पुकार्ने भनेको, हामीले पुकार्ने भनेको जाने ठाउँ भनेको हाम्रो पशुपति मन्दिर या भगवान् हुनुहुन्छ। अनि भगवान्लाई नै हामीले जलायौँ भने त हामी जले सरह हो, अनि आफै जले सरह हो। त्यस्तो भयो। मलाई चाहिँ एकदमै म चाहिँ रुन मन लाग्यो। अनि यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने भएको थियो। अनि भए रहेनछ। अनि न्युज बिहान चाहिँ राम्रै आएको थियो, जलाएको छैन अनि सबैले सुरक्षा गरेका छन् भन्ने न्युज आयो। त्यसपछि चाहिँ म एकदमै खुसी भएँ साथीहरू। अनि त्यही भएर अरू जेसुकै भए पनि भगवान्कै थान जलिसकेपछि त हामी रहन्नौँ नि साथीहरू। हामी जे जे सम्पत्ति हाम्रा थिए ती त सबै भस्म भइसके होइन। यदि साँच्चीकै देशप्रेमी हो भने चाहिँ नेता चोरहरूलाई चाहिँ लखटेर त्यहाँ हाम्रो सम्पत्ति चाहिँ सुरक्षा गर्न पर्थ्यो। तर जे हुनु भइसकिहाल्यो साथीहरू, भइसकेका कुरा फेरि फर्केर आउँदैन। आजबाट चाहिँ शान्तिपूर्ण हुन्छ भन्ने मलाई आशा छ। अनि म चाहिँ बिहानै यहाँ बुझ्न हिँडेको होइन, हिजो चाहिँ एकदमै हेरि नसक्नु थियो, अनि आज चाहिँ कस्तो हुँदैछ भनेर चाहिँ म बुझ्न हिँड्दैछु होइन। गाडीहरू पनि चलिरहेछ, मान्छेहरू पनि हिँडिरहेछन्। कतिपय मान्छे चाहिँ यो आन्दोलनमा साथीहरू रहरले पनि हिँडेका हुन्छन्, अनि कतिपय चाहिँ चोर्न पाइन्छ कि भनेर पनि हिँडेका हुन्छन्। तर धेरै पर्सेन्ट चाहिँ होइन, आधामा धेरै पर्सेन्ट चाहिँ जेनजी नै छन् बिचरा। उनीहरू आन्दोलनमा किन हाम्रा लागि हिँडेका छन् कि, चोरहरू चाहिँ चोर्नका लागि हिँडेका छन्, कहाँ लुट्न चोर्न पाइन्छ भनेर, कोही चाहिँ काम नहुने अब आफ्नो रमाइलोका लागि पनि हिँडेका हुन्छन् होइन। त्यही कारणले म चाहिँ अब यहाँनिर हेर्न आएको छु। यहाँ चाहिँ हिजो केही थिएन के, पुरै चारैतिर धुवाँ धुवाँ आवाजै आवाज आएको थियो। मैले पनि सपोर्ट गर्छु जेनजीलाई, मेरो पनि छोरा छ होइन, मेरो बाबु पनि एकदमै एक भएर आगो भएको थियो कि अस्तिको दिन त रातैभरि सुतेन साथीहरू होइन। त्यो टेन्सन गर्ने अब हाम्रो बाबुहरू जत्तिकै होइन ड्रेसमै बच्चा मारिदियो नि त, त्यतिखेर चाहिँ पुलिसदेखि चाहिँ होइन सरकारदेखि चाहिँ किन मारो होइन, हामी यस्तो गरेकोलाई भनेर बच्चाहरूले सबै देख्यो नि त, उनीहरूलाई त एकदमै प्रेसर भयो होइन, भित्रैदेखि यो दिमागले चाहिँ प्रेसर गर्यो के, उनीहरू चाहिँ ज्वालामुखी विस्फोटन जस्तै भए। अनि अस्तिको दिनै जान्छु भन्दै थियो, मैले चाहिँ रोकेर, अनि हिजो पनि जान्छु कि जान्छु भनेर उसको साथीहरू धेरै आएको थिए, मैले चाहिँ रोकेर म सँगसँगै, किनकि म पनि भ्लग गर्छु, सँगसँगै हिँड भनेर मैले चाहिँ बाबु लिएर आएको। हरेक भिडमा चाहिँ बाबु बाबु भन्दै तान्दै गरेँ। अनि त्यहाँदेखि एकदमै भयानक यहाँ चाहिँ हिजो दृश्य थियो, अवस्था थियो साथीहरू। आज चाहिँ अब यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ गाडीहरू पनि गुडिराखेका छन्, ठुला गाडी चाहिँ गुडेका छैनन्। अनि पसल पसलमा चाहिँ चोर आउने अनि खुकुरी देखाएर लिने भनेर यो राति चाहिँ टिकटक लाइभमा आएर मान्छेलाई त्रास देखाउने होइन, झन् सान्त्वना दिन पर्ने, चोर आएको छ, चोर आएको छ, तपाईँहरू अनि सचेत भएर बस्ने भनेको छ होइन। अनि डरले बिचराहरू होइन, अब सानो मन हुनेहरूको त डरले पिसाबै फेर्न नउठ्ने त्यस्तो भएको थियो, पिसाबै नफेर्ने होइन, भित्रै डरले कामेर बस्ने त्यस्तो भएको छ। अहिले चाहिँ पसलहरू सबै खुल्ला छ साथीहरू होइन, सबै मान्छेहरू आउजाउ भएको छ। बास अब हाम्रो सुरक्षा गार्ड दिने पुलिस हुनुहुन्न हाम्रा लागि, हेर्नु दुवै बराबर बिचरा उहाँ पुलिस मरे पनि हाम्रै दाजुभाइ मर्नुभयो होइन, अस्तिका विद्यार्थी मरे पनि हाम्रै छोराछोरी मरे, आखिर सरकारले लडाएको हो नि त। यो त राम्रो नीति नियम भएको भएदेखि त कोही पनि मरिँदैन थियो र मर्दैन थिए होइन, जो मरे पनि हाम्रै सन्तान मरे। अनि त्यही कारणले आजबाट शान्तिपूर्ण हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ साथीहरू है। आजबाट चाहिँ यस्तो हुँदैन कोही पनि, अब सबैको मनमा होला पुलिस छैन केही छैन, अब सबै राम्रो बन्छ। हेर्नु जे हुन्छ राम्रोका लागि हुन्छ यहाँनिर होइन। जे जे भयो, जे जे हुनु थियो, जे जे देशले भार बोक्नु थियो, जे जे भइसक्नु थियो भइसक्यो, अब चाहिँ राम्रो हुन्छ साथीहरू। म चाहिँ भ्लग बनाउँदै बनाउँदै जान्छु के कस्तो रहेछ अवस्था होइन। हिजो चाहिँ लस्से महलमा आगो लाग्यो भन्ने राति 10 बजी लाइभमा आएको थियो, सेनाले पनि टोटल्ली सपोर्ट गरेको छ। अब सबै राम्रो हुनेछ। अब म हजुरहरूलाई देखाउँदै जान्छु। हेर्नु लस्से महलतिर जाँदैछु साथीहरू, पसलहरू पुरै खुल्लै छ चारैतिर।
यतातिर पनि खुल्लै छ होइन, मान्छे पनि हिँडिरहेछन्। यति बाँकी अहिले सुरक्षाकर्मीहरू छैनन्, काहीँ चोटपटक लाग्यो भने, काहीँ चोरी चकारी भयो भने, अनि काटमार भयो भने अनि शान्ति सुरक्षा दिने मान्छे छैनन्, त्यही पिर छ होइन। अब चाहिँ आजबाट पूर्ण रूपमा सबै सरकारहरू खुल्नेछन्, देश सुन्दर शान्त बन्नेछ भन्ने पूर्ण विश्वास छ मलाई चाहिँ होइन। देशप्रेमीहरूलाई चाहिँ यस बेला निन्द्रा लागेको छैन, एकदमै चिन्ता भइराखेको छ, मनमा आगो बलिराखेको छ साथीहरू होइन। यहाँनिर चाहिँ आधी चाहिँ बन्दैछन् सडक, यो मेन सडकमा चाहिँ अब हामी बस्ने ठाउँतिर चाहिँ पुरै खुलेको छ साथीहरू। अब पूर्ण रूपमा खुल्नपर्छ, राम्रो हुनपर्छ, शान्तिपूर्ण हुनेछ आजबाट। सबै भाइ बहिनीहरू ज्ञानी हुनेछन् अनि यस देशलाई सुन्दर बनाउनेछन्, स्वर्ग बनाउनेछन् भन्ने मलाई चाहिँ आशा लागेको छ। यसमा पुरा साथ सपोर्ट हुनेछ मेरो पनि, अनि सबैको हुनेछ। अनि यो भाइ बहिनीले गरेको कामलाई चाहिँ एकदम सलोट छ, तर यी अराजक तत्त्वहरूले गरेको कामलाई चाहिँ राम्रो भन्न मानिन्न। चोरी डकैती होइन, यो ब्याङ्क लुट्ने अनि यस्ता यी एटिएम लुट्ने, घर घरमा पसेर चोर्ने, यिनीहरूलाई चाहिँ तल आउनपर्छ। सच्चा युवाहरू छन् भने युवाहरूले चाहिँ समातेर यिनीहरूलाई घेरा हालेर जति पुलिसले गर्छ उहाँहरूले नै यति सच्चा नागरिक दाइभाइ हुनुहुन्छ भने समातेर तिनीहरूलाई पनि ठाउँमा राख्न सक्नुहुन्छ, ठाउँमा कायममा लिन सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेको ओहोर दोहोर छ है। यो चाहिँ लस्से महल हो, देख्न सक्नुहुन्छ। काठमाडौँको बसपाराको लस्से महल हो। यो चाहिँ हिजो साँझ दिउँसो चाहिँ केही पनि भएको थिएन। अनि साँझ चाहिँ यहाँ ढुङ्गा हानिएको छ, फुटाइएको छ सिसा, अनि आगो लागि भएको छ, आधी चाहिँ भएको छ, पूर्ण रूपमा चाहिँ भएको छैन। यहाँ चाहिँ ब्याङ्क पनि चोरी भएको थियो रे, हिजो हुन लाग्थ्यो कि भइसक्यो। अनि तर सेनाले चाहिँ नियन्त्रणमा लिएको भन्ने सुनेको हो, देखेको हो। अहिले सेनाहरू पूर्ण रूपमा खटिसक्नु भएको छ। पूर्ण आशा छ आजबाट चाहिँ एकदमै शान्ति हुनेछ होइन, एकदमै शान्तिपूर्ण हुनेछ, यो सबैभन्दा हुनेछ। हामी सबै मिलेर चाहिँ हाम्रो देश सुन्दर शान्त अनि स्वर्ग बनाउनु पर्दछ। आजहरू यसरी सेनाहरू खटिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सरकारी होइन, यहाँभित्र चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क थियो होइन। अनि यो व्यक्तिगत चाहिँ नगरेको भए हुन्थ्यो होइन। यो भाइ बहिनीहरूले चाहिँ यो होइन नि होइन होइन, यो चाहिँ अराजक तत्त्वहरूले नि हो। उनीहरूले त कहाँ यो गरेकै होइनन्, उनीहरू दिउँसो थाकेर बसिराखेका थिए। यो चाहिँ महलमा चाहिँ सेनाहरू आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। पुरा जलेर ध्वस्त भइसकेको छ, यहाँनिर पुरै टिन सिन जलिसकेको छ साथीहरू होइन। यो व्यक्तिगत हो होइन, सामाजिक अनि यो राष्ट्रिय सम्पत्तिमा त क्षति भयो भयो, व्यक्तिगत नगर्नु भएको भए हुन्थ्यो। यो चाहिँ लस्से महल हो। दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ, सबै जलेर नष्ट भएका छन्। यहाँ चाहिँ मोबाइल, घडी इत्यादि सामानहरू थिए होला नि बिचराहरूको होइन। यो व्यक्तिगत चाहिँ नगरिदिएको भए हुन्थ्यो। अराजक तत्त्वहरू हुन् यो गर्ने चाहिँ होइन, तर जेन्जीहरूले चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। यो अपराधी तत्त्वहरू यो लुटपाट गर्नका लागि चाहिँ यो गरेका हुन्। यहाँ देख्न सक्नुहुन्छ केही छैन कि यहाँनिर जलिराखेको छ, बलिराखेको छ। बिचराहरूले कहाँ कहाँ ऋण गरेर लिएर के के गरेर यत्रो गरेका थिए। यहाँ मिसिनदेखि लगेर हरेक कुरा छन् साथी। कुतुतु धुवाँ आइराखेको छ अझैसम्म पनि, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ डराइ डराइ पनि यहाँनिर भिडियो गरिराखेको छु होइन। यहाँ मोबाइलदेखि कपडादेखि लगेर हरेक कुराहरू थियो, अनि यहाँ जलाएर लुटेर एकदमै दया लागेर आउँछ साथीहरू। जे जे हुनु थियो भइसकेको थियो, तर यतिसम्म चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो। अब कडाभन्दा कडा नियम हो साथीहरू होइन। यस्तो
के त्यहाँ उभिएर, यहाँ उभिएर मान्छेबाट म यहाँ भित्र मान्छे
यहाँ देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ यस्तो भइसकेको छ होइन। बिचराहरूको मोबाइल कति छ, के के भयो। यो लस्से महलको पसल हुने होइन, सबैजना आउनु भएको छ। यहाँभन्दा घाटा त के हुने र यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो मेरो प्यारो भाइ बहिनीहरू। यहाँ चाहिँ पुरै जलेर ध्वस्त भएको छ, ब्याङ्क पनि जलो होला। यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ होइन, मेरो खाता पनि थियो यहाँ चाहिँ, यहाँ नि ध्वस्त भयो, केही फरक पर्दैन। अब सबै सुधार होला। अब जे हुनु भइसक्यो सबै ध्वस्त भइसक्यो। बस पार्कमा चाहिँ अझै पनि यस्तो छ। आज चाहिँ राम्रो हुनेछ भन्ने पूर्ण विश्वास छ। आज हुँदैन होला होइन, आज चाहिँ जुलुस नहोस्।
यस्तो भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। एटिएमहरू पनि सबै लगेछन्, चारैतिरबाट पुतुतुतु धुवाँ आइराखेको छ होइन। नेपाली सेनाहरू हुनुहुन्छ। मान्छेको अझै पनि भिडभाड छ साथीहरू, हेर्न आउनेको भिडभाड छ। अनि यहाँभन्दा क्षति चाहिँ के हुने होइन, सर्वस्वै भएको छ। अनि यहाँ व्यक्तिगत नभएर हाम्रो सम्पत्ति पनि क्षति भएको छ। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ दर्शकबिनहरू होइन, यहाँ एटिएमहरू पनि सबै खराब भइसकेको छ। व्यक्तिगत मात्रै होइन, यो हाम्रो सबै नेपालीको सम्पत्ति चाहिँ ध्वस्त भएको छ। अब यतिसम्म नगर्नु भएको भए हुन्थ्यो। आजबाट चाहिँ यो सबै बन्द होस्। हाम्रो नेपाली सेनाहरू पनि खटिसक्नु भएको छ। आजबाट शान्तिपूर्ण हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ होइन। आजबाट कुनै हुने छैन। उहाँहरू रातिबाट नि खटिरहनु भएको छ होइन। हामीलाई कुनै पनि अब पुलिसको अभाव नभएको महसुस भएको छ होइन। राति पनि यहीँ खटिएर बस्नु भएको छ। यहाँ चाहिँ राति लुटपाट हुँदाखेरि उहाँहरूले कब्जामा चोरलाई कब्जामा लिएर चाहिँ होइन अनि राखेको चाहिँ मैले देखेको थिएँ भिडियोमा। अब राम्रो हुनेछ भन्ने आशा छ साथीहरू। चारैतिर सेनाहरू चाहिँ परिचालित भइसक्यो। पुरै यो लस्से महलको यो पछाडिपट्टि चाहिँ अझै पनि आगो बलिराखेको छ। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, यो पनि जलिसक्यो, यो ध्वस्त भइसक्यो। दर्शकबिनहरू यहाँ हेर्नु न, कति कतिले बिचराहरू लोन लिएर होइन, कहाँ कहाँ के के गरेर यो पसल गरेका थिए होलान् होइन, यी सबै जलेका छन्। अब के गर्ने, यस्तै छ यो देशको हालत। अब न रोएर हुने न कराएर हुने दर्शकबिनहरू, अब हामी केही गर्न सक्दैनौँ। अब अझै पनि बस पार्कमा चाहिँ पुरै भिड छ साथीहरू। बिचरा यो भाइहरू पनि सानो सानै रहेछ होइन, ज्यानको पनि माया होला बा, हामीलाई मारिदिन्छ कि भने होला नि है। अनि हातमा गन भएपछि आफूलाई नराम्रो गरेपछि आफूलाई मार्न आइसकिसकेपछि त प्रतिकार त गरिन परिहाल्यो साथीहरू होइन। अब मलाई आफूलाई चाहिँ मार्छ अनि त्यहाँदेखि आफूले हेर्ने कुरा त हुँदैन। त्यही भएर हातमा गन छ, नो टेन्सन भाइहरू। अब तिमीहरूले देश बनाउने हो, चिन्ता नगर मोराहरू। शान्तिपूर्ण यो पुरै सफा गर्नुपर्छ, यो फोहोर भएको छ। अब को चोरहरूले राति के के चोरे, के के खाए, के के लगे, अनि अब यो सबै ध्वस्त भएको छ साथीहरू। आजबाट चाहिँ यो हुँदैन होला भनेको छु। अब हेरौँ, आज हुँदैन जस्तो लागेको छ। यहाँ चाहिँ फोहोरै फोहोर छ, पुरै मोबाइलका कभर बोरा बोरा लग्यो होला चोरहरूले मुसाहरू। लोसे महलमा चाहिँ सेनाको गाडी परिचालन भइसकेको छ। अनि अब त्यहाँनिर सेनाहरूले हेरिरहनु भएको छ। अब उनीहरूको जिम्मामा छ, यहाँ जे जे हुन्छ सबै उनीहरूकै जिम्मामा छ साथीहरू। बाइकहरू चाहिँ गुडिरहेछ, गाडीहरू चाहिँ छैन यहाँनिर होइन। सबै यो बाइक हुनेहरू नि सबै आएका हुन् के नि, जेनजी गयो मुलारहरू ठुल्ठुला मान्छे नि आएर यहाँ ध्वस्त पारेका छन्। चोरहरूले कहिलेको चाहिँ रिस पोखेका छन् होइन। तार हेर्नु न, क्वाल क्वालै तार कहाँको तार ल्याएका हुन् होइन, यस्तो गरेका छन् यहाँनिर चाहिँ। अनि गाडी चाहिँ गुडिरहेको छ, पुरै फोहोरै। सफा त के सफा थियो र बस पार्क पहिला, तर पनि अत्याधिक मात्रामा फोहोर गरेका छन् साथीहरू। यसरी बस्न चाहिँ अब यसरी बस्न नदियोस् सेनाले। एक ठाउँमा बसेर घुरुप्पा भइसक्यो, एउटा कराएपछि अर्को कराउँछ। अनि त्यही भएर चाहिँ यहाँनिर फेरि जुलुस हुनसक्छ। अब यो चाहिँ नहोस् साथीहरू। यस्तो मलाई नरमाइलो लागेको छ होइन। यस्तो व्यक्तिगत चाहिँ क्षति गर्न हुँदैन, त्यो यो त व्यक्तिगत हो नि त, प्राइभेट हो। अनि यसरी सबै गरेको छन्, उनीहरूलाई कति गाह्रो भयो होला, लोन लिएर कति कति यो लाखौँ पर्छ एउटै पसल गर्नलाई, कति धेरै गाह्रो पर्यो होला। जेनजीहरू चाहिँ असली जेनजीहरू यसरी आन्दोलन गर्नेहरू चाहिँ होइन थाकेर आफ्नो घरमा बसे। यो चाहिँ अराजक तत्त्वले हो होइन, यो जे जे गरेका छन् अराजक तत्त्व, लुटपाट गर्ने होइन, बोराका बोरा मोबाइल लाने, पैसा लाने, त्यस्ताहरूले गरेका हुन्। यो जेनजीले त गरेकै होइन भन्छु मैले चाहिँ, किनकि बच्चाहरूले गरे हो नि त, बच्चाहरूलाई त जे भयो अस्ति चोट पुर्याए, अनि त्यहाँदेखि अब उनीहरू हिजो नि गरे। अनि अब त्यो सरकारी कार्यालयहरू भवनहरू नजलाउनु थियो, हाम्रो सम्पत्ति सबै ध्वस्त भइसक्यो। अनि अब भइसकिहाल्यो, भइसकेको काम फेरि फर्केर आउँदैन। अनि एम्बुलेन्सहरू पनि गइराखेको छ, त्यहाँ मान्छे थियो कि थिएनन्, मरे मरेनन् है। एकदमै म चाहिँ एकदमै दुखी छु साथीहरू यो देखेर।
यहाँनिर चाहिँ होइन सबै यो हेर्दा यता मात्रै हो, सबै भित्र जलिसकेको छ। यहाँनिर चाहिँ पल्लो घर चाहिँ जलेको छैन साथीहरू। कहाली लाग्दो दृश्य छ। भूकम्प जाँदा पनि यतिको त भएको थिएन। योभन्दा प्राकृतिक प्रकोपले गर्नु भनेको छुट्टै हो, तर यो मान्छे राक्षसले गर्नु भनेको छुट्टै हो साथीहरू। एकदमै पीडा त चाहिने छ। यहाँनिर फोहोरै फोहोर छ, फोहोरै फोहोर खाने, राति चोर फटाहरूले खाने फोहोर गर्ने, अनि होइन कति पैसा लुटे, एटिएम पनि फुटाएको रहेछ, एटिएम पनि छैन फाइनल रूपमा चाहिँ साथीहरू केही छैन। यहाँ चाहिँ अब यता हुँदै चाहिँ म गणेश स्थान जान्छु है त साथीहरू। मान्छे यसरी जम्मा हुन्छन्, चोरहरू जम्मा हुने ठाउँ। साथीहरू देख्न सक्नुहुन्छ अझै पनि मान्छे हिँडिरहेछन्, यहाँ के भइरहेछ भनेर बुझ्नलाई होला। रातभरि लुटेर कुम्ल्याउनेहरू पनि हेरिरहेछन् होला। हिजो मैले कति धेरै लगेँ भनेर चोरहरूले। अनि त्यहाँदेखि मान्छे चाहिँ यसरी छन्, यसरी हिँडिरहेछन्। हिजो चाहिँ यहाँनिर एकदमै मान्छेको भिडभाड थियो, जुलुस बाहेक यहाँ केही थिएन। यहाँ भुरै भुरा थियो, आज चाहिँ पुरै सुकै सुधा खाने। यो भुराहरू मात्रै थियो क्या, त्यो जुन आन्दोलनमा थिए नि सब जेन्जीको त्यो बच्चाहरू मात्रै थिए यत्र साना साना। मैले देखेको, मैले भिडियो पनि बनाएको, मेरो भिडियोमा कैद भएका यस आन्दोलनमा हुने चाहिँ सबै बच्चाहरू थिए होइन। यो छुटाउन जाने चाहिँ बच्चाहरू होइनन्, त्यो उनीहरू थाके बस्छ। यो त्यस्तो चाहिँ गर्नै नहुने हो। बिचराहरूको चाडपर्वको बेलामा होइन कति ध्वस्त, घर त ध्वस्त ध्वस्त भयो, पसल गर्नेहरूको पनि कति नाश भयो होला, रुवाबासी भयो होइन। यो दसैँको मुखमा के आइलागेको छ, प्रभु बचाऊ, हाम्रो देशलाई बचाऊ। यहाँ चाहिँ बाइक मात्रै चलेको छ साथीहरू। यो लस्से महलदेखि अलि यता हो सामाकोसी हो। म चाहिँ सामाकोसीमा आइसकेको छु होइन। अब यहाँबाट भित्र पसेर गणेश स्थान हेर्दै जान्छु, यहाँको चाहिँ अवस्था बुझ्दैछु होइन, के कस्तो छ। यतातिर चाहिँ केही भएको छैन। त्यहाँदेखि अलि यता लोसे महल, बिजी मलदेखि अलि यता हो मित्रहरू। यता लोसे महलभन्दा उता चाहिँ केही पनि बिगार क्षति भएको छैन, लोसे महल मात्रै चलेको छ होइन। यहाँनिर चाहिँ चौकी धापसी के भन्छ सामाकोसी चौकी त्यहाँ जलाउन खोजेका थिए दिउँसो चाहिँ, अब राति चाहिँ जल्यो जलेन थाहा भएन, म चाहिँ त्यहाँसम्म जान सकिनँ। यहाँ सबै पसलहरू भित्रभित्र चाहिँ परिचालनमा आएका छन् दर्शकबिनहरू। भित्रभित्र चाहिँ सबै शान्तिपूर्णै छ होइन। रोडमा चाहिँ हेर्न सक्नु एकदमै कहाली लाग्ने छ, चारैतिर फोहोरै फोहोर छ होइन। सरकारी कार्यालयहरू भवनहरू जलेका छन्। अनि प्राइभेट पनि होइन, यो त लस्से मल भनेको प्राइभेट हो। अनि त्यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क भएको कारणले चाहिँ त्यहाँ जलाइएको रहेछ। यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो होइन। यो सबै अराजक तत्त्वहरूले हो होइन। अब चाहिँ कडा नियम कडा कानुन आएर चाहिँ उनीहरूलाई त्यहाँ जति जति पनि सिसी क्यामेरा भएको भए सिसी क्यामेरामा कैद भएका चोरहरूलाई एक एक गरेर अब चरम घातमा पर्छ साथीहरू।